खाने काम, बोल्ने काम अनि अरू गर्ने काम चाहिँ म बराबर एउटै लेभलमा गर्छु है साथीहरू, त्यसमा कोही डाउट छैन। र welcome छ तपाईँहरू सबैजनालाई मेरो आजको अर्को एउटा भिडियोमा। र अनि हिजो त मैले तपाईँलाई देखाएकै थिएँ, मैले कपालमा हेयर कलर गरेँ, के गरेँ, यस्तो गरेँ भनेर। मैले तपाईँलाई हिजोको मेरो भिडियो हेर्नुभएको छैन भने पनि हेर्नुहोला। र अनि आज चाहिँ म गर्दैछु आमाको कपालमा कलर। र अनि आफू चाहिँ राम्री हुनु र अब आमालाई चाहिँ ढेँडो फुले बनाएर बसाउनु त राम्रो पनि हुँदैन होइन। र अनि आमाको त कपाल सबै पाकेकै छ, अनि रङ लगाउनुहुन्छ बेला बेला। अनि म चाहिँ कहिलेकाहीँ मात्रै अब यसो लगाइदिए जस्तो गर्छु, आफै लगाउनुहुन्छ धेरै जस्तो चाहिँ। म चाहिँ कोही कोही बेला अब भित्र हुँदी अलिक राम्ररी पछाडि हुँदी लाउनु पर्ने रहेछ भने चाहिँ मलाई लगाइदियो भन्नुहुन्छ, अनि म लगाइदिन्छु। अब कोही कोही बेला अब सासूलाई पनि खुसी पार्नुपर्छ नि त होइन। र अनि त्यस्तै हो, त्यही हो, खुसी पार्ने भन्ने कुरो होइन। अब आफ्नो मनको वेदना पोख्ने भनेको घरमा मान्छे नि मेरो त आमा हो, अरू त मेरो कोही छैनन् भन्दा पनि हुन्छ अब जे भने पनि। र जे छ पोख्ने ओर्ने सबै आमालाई नै पोख्छु, रिस उठ्यो भने पनि आमालाई नै भन्छु, केही मनमा पिर छ भने पनि आमालाई नै भन्छु। र अनि सो त्यति सबै सकेर म चाहिँ लागेँ अलिकति लेखापढा गर्नु पऱ्यो भनेर। अनि बेला बेला लेखापढा पनि गर्दै गर्नुपर्छ नि त, नभए मैले पढेकी थिएँ भनेर बिर्सिँदो रहेछ, के पढेको थियो भनेर जस्तै हुँदो रहेछ। पढ्न त पढिएको थियो होला, के चाहिँ पढिएको थियो जस्तो लाग्दो रहेछ। अनिखेर अब म चाहिँ यता लागेँ फेरि खान। अब अलिकति काम गरेपछि त खानै पर्यो, अब भइहाल्छ, हजम भइहाल्छ। र मान्छे पनि खाए जस्तै छु, तपाईँहरूले देखिहाल्नु भएको छ। र अनि यति खाइसाइ गरेर मेरो चाहिँ आज जानु थियो गोठको मिटिङमा। र अनि खाना ओर्ना यहाँ बसेर बाहिर बसेर लेक्चर मारी मारी अनि खाएँ। अब खाना पनि गफ गर्न पाएन भने त त्यो खाएको पनि कहाँ हजम हुन्छ र। र अनि मसँग आमा पनि हुनुहुन्छ, मैले देखाइनँ अब, किनभने मैले धेरै खाइरहेछु नि त, त्यही कारणले मैले धेरै खाएको देखाएँ कि। र अनि त्यहाँदेखि म चाहिँ अनि मजा अब खाँदा पनि यसो गफसफ गर्न पाउँदा मात्रै राम्रो लाग्छ। र त्यसै गर्दै गर्दै म चाहिँ खाइसाइ सकेर अनि हिँडेँ गोठको मिटिङ भनेर। अनि गोठको मिटिङबाट आएँ अरे र बेलुकाको कामसाम गरेँ अनि सुतेँ। त सबैजना सुत्छन् होइन। र भोलिपल्ट चाहिँ म के गरेँ भने जाँदैछु बारीमा, यहाँ हेर्न सक्नुहुन्छ। बारीमा म किन गएँ भनेर तपाईँहरू सोच्नुहुन्छ भने म तपाईँहरूलाई देखाउँदैछु। हेर्नु साथीहरू, काम त अब सबैले गर्नै पर्छ, बाहिरको होस् भित्रको होस् होइन। र अनि भित्र मात्रै काम गर्छु भनेर हुँदैन, बारीमा तरकारी सरकारी फलेको ओरेको यसो टिपेर पनि ल्याउनुपर्छ बेला बेला। र हाम्रो चाहिँ बारीमा फलेका रहेछन् भाते करेला, यसरी खोर्सानी, यी साना जिरे खोर्सानी हुन् र यस्तो पिरो हुन्छ नि त। अनिखेर निबु यी सबै थोक मैले टिपेर अनि लिएर आएँ। अब यो गर्मीमा निबु नभए त भात पनि छिर्दैन भने जस्तै खालको हुन्छ नि त। र अनि त्यसैको लागि मैले निबु सिबु लिएर आएँ। अनि यहाँ बारीमा बङ्की बङ कोदालो खनेर अनि ल्याएँ माटो। हो यो माटो चाहिँ म के गर्छु भने यहाँ न गमलाका गमला माटा बङ्की बङ कोदालोले खनेँ, अनिखेर लिएर आएर कस्तो राम्रो देखिएको हेर्नु न यो झार पनि कस्तो मजा लागेको भने। र यो चाहिँ मैले गर्छु भनेरै गरेँ कि है साथीहरू, बोर नमानिकन हेर्नु होला। यहाँ न कस्तो राम्रो लाग्यो भने त्यो झार तलबाट। अनि म चाहिँ अनि यतापट्टि अब यो बङ्की बङ कोदालो खन्न भनेर थालेँ। अनि यो माटो चाहिँ मैले के गर्न आँटेँ कि तपाईँहरूलाई म देखाउँदैछु। म चाहिँ रोप्छु अलिकति फुल र अनि टाब भराउँछु भनेर यो माटो मैले कोदालोले खनेर उसमा हालेँ। माटो पनि, माटोभन्दा पनि माटो गोबर सबै मिसिएको छ र त्यसैको लागि यहाँ हालेँ कि उयसमा लिएर हिँडेँ कि मैले। र यो सबै अहिले फेरि यस्तो पानी परेर प्यात प्यात भइरहेछ नि त, कोदालोले पनि खन्न पनि खोज्दैन। त्यही पनि अब खनेँ, अब कष्टमष्ट गरेर अलिअलि भए पनि भनेर अनि खनेर ल्याएर अनि त्यस्तै हो होइन साथीहरू। घरमा बसेपछि, घर संसार गरेर बसेपछि मान्छेहरूले कति थोक गर्नुपर्छ गर्नुपर्छ, बारीमा मात्रै भर पनि हुँदैन, फुल पनि चाहिन्छ, फल पनि चाहिन्छ, कति थोक चाहिएको। र अनि त्यही भएर यहाँ अनि अब बारीमा खाल्डा खाल्डा भइसक्यो मैले खन्दा खन्दै, मलाई खेदाउँछन् होला घरबाट जस्तै पारिसकेँ मैले यहाँ टुकुन टुकुन खाल्डा खनेर नि त। र अनि त्यही सबै ल्याएर मैले चाहिँ अनि थुपारेकी छु यहाँ। अब म एक एक गरेर भराउँछु यो टाब। यो टाब अस्ति मैले तपाईँहरूलाई अर्डर गरेको देखाएकै थिएँ नि त होइन। र अनि त्यसैको लागि अब मान्छे बस्ने पछि त अब फुल पनि चाहियो, चढाउन चाहियो, के गर्न चाहियो, सजाउन चाहियो। र त्यसैको लागि सबै टाब टुई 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 भराएँ मैले चाहिँ यसरी जङ्गल केलाउँदै।
यो चाहिँ गोबर माटो मिसिएको छ त, त्यसैको लागि फुल राम्रो हुन्छ। माटो मात्रै हुँदा पनि हुँदैन। अनि बारीमा सबै गोबर फ्याँकेको छ नि त गाईको, अनि त्यही गोबर माटो मिसाएर रोप्न पाए हुन्छ नि त।
मेरो अवस्था खलखली भएछु पुरा। र अनि मैले भराइ पनि सकेँ। हुन्छ, यी मैले यति टाप भराएँ र किन भराएँ, के रोप्छु म यसमा, यो चाहिँ म तपाईँहरूलाई देखाउँदैछु नेक्स्ट भिडियोमा। बाई साथीहरू, अहिलेलाई।